रामेछापको मन्थली माविको हल विद्यार्थीहरूले खचाखच भरिएको थियो। मन्थली नगरपालिका भित्रका विभिन्न माध्यमिक विद्यालयका विद्यार्थी हलमा जम्मा भएका थिए। हलमा विद्यार्थीको बीचमा हुनुहुन्थ्यो मन्थली नगरपालिका प्रमुख लव श्रेष्ठ र उपप्रमुख ईश्वरी बस्नेत। साथमा हुनुहुन्थ्यो नेकपा एमाले रामेछापका उपसचिव मिलन घिसिङ, मानवाधिकार कर्मी पाण्डव प्रसाई, अनेरा सोबिउ स्थायी कमिटी सदस्य सागर हरि अधिकारी, केन्द्रीय सदस्य टक घतानी, जिल्ला अध्यक्ष पुष्कर भट्टराई लगायतका नेता तथा सामाजिक अगुवाहरू। कार्यक्रमको आयोजना अनेरा सोबिउ मन्थली नगरपालिका कमिटिले गरेको थियो। कार्यक्रम थियो विद्यार्थीसँग जनप्रतिनिधि। कार्यक्रमको उद्देश्यबारे जिल्ला अध्यक्ष पुष्कर भट्टराईले प्रकाश पारेर अनेरा सोबिउ केन्द्रीय स्थायी कमिटी सदस्यहरूले अनेरा सोबिउको बारेमा केही बोलेपछि विद्यार्थीहरूको जनप्रतिनिधिसँग खुल्ला प्रश्नोत्तर कार्यक्रम सुरु भयो। कार्यक्रम 1 घण्टाको राखिएको थियो, तर विद्यार्थीहरूको जिज्ञासा र कौतूहलता यति धेरै थियो कि 2 घण्टामा पनि कार्यक्रम सक्न आयोजकलाई धौधौ पर्यो। विद्यार्थीहरूले बालबालिकाको कुरा मात्र उठाएनन्, शिक्षाको गुणस्तर सुधारका कुरा उठाए, सुशासनको कुरा उठाए। त्यति मात्र होइन, कृषि, स्वास्थ्य, सरसफाई लगायतका विषयमा समाजका हरेक क्षेत्रको विषय विद्यार्थीहरूले उठाए।
सामुदायिक विद्यालय कमजोर छन्, त्यो सामुदायिक विद्यालयमा चाहिँ 12 पास गरेको करामा लगाइदिन्छन्, करामा लगाइदिन्छ, रातवटा पुर्याइदिन्छ। तर
जुन विद्यालय कमजोर छ त्यो विद्यालयमा चाहिँ यहाँको जनप्रतिनिधिहरूले त्यति आँखा लगाएको हुँदैन। तर जुन विद्यार्थी सबैको जुन विद्यालय सबैले नाम चलेको विद्यालय छ त्यो विद्यालयमा चाहिँ योग्य मास्टरहरू र पिएचडी गरेको मास्टरहरू त्यहाँ पठाउँछन्।
भएकोमा नगर प्रमुख श्री लव श्रेष्ठज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हजुरको आगामी कार्यकालको लागि धेरै धेरै शुभकामना। मेरा प्रश्नहरू रहेका छन्, विद्यालय र विद्यार्थीको भलोका निम्ति आगामी वर्षहरूमा तपाईँका योजनाहरू के कस्ता छन्? प्रश्न नम्बर 2, विद्यालयको समग्र विकासका लागि जनप्रतिनिधि अर्थात् तपाईँहरूको भूमिका कस्तो रहनेछ? प्रश्न नम्बर 3, विद्यार्थीहरूको आवाज सुन्न र उनीहरूको समस्याहरू समाधान गर्न तपाईँले के कस्तो कदम चाल्ने सोच्नु भएको छ?
नगरको उपप्रमुखज्यूलाई रहेको छ। हजुर त्यसै पनि सेतीदेवी माध्यमिक विद्यालयमा अध्यापन गराउने शिक्षिका हुनुहुन्थ्यो, हाल आएर जनप्रतिनिधि हुनुभयो। आफ्नो कार्य थलो चालु सेतीदेवीमा शैक्षिक, स्वास्थ्य र भौतिक पूर्वाधारका विषयमा तपाईँको कार्यकालदेखि हालसम्म के के कार्य गर्दै आउनुभयो र वडा नम्बर 4 का विद्यालयहरूलाई नगरकै उत्कृष्ट विद्यालय बनाउन तपाईँले के के सोच्नुभयो?
कतिपय प्रश्नको जवाफ त तथ्याङ्कमै खोज्न नगर प्रमुख लव श्रेष्ठलाई पनि गाह्रो पर्यो। विद्यार्थीहरूले सोधेको प्रश्नको जवाफ दिँदै श्रेष्ठले शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनलाई प्राथमिकतामा राखेर मन्थली नगरपालिकाले काम गरिरहेको बताउनुभयो। उहाँले शिक्षा सुधारका लागि विभिन्न कार्यक्रम सञ्चालन भइरहेको जानकारी दिनुभयो।
पर्यटन र कृषिलाई पहिलो प्राथमिकता दिने भनेर अगाडि बढेका छौँ। त्यहीलाई आधार मानेर मन्थली नगरपालिकाले शिक्षा क्षेत्रलाई सुधार गर्न दुई चारवटा कुराहरू अगाडि सारेको छ। छोटोमा सर्टकटमा भन्दाखेरि विद्यालयमा पहिलो व्यवस्थापनको लागि कम खर्च जाने भएकोले सरकारले दिएको 20,000 भए थप 20,000 विद्यालय व्यवस्थापनको खर्चको कुरामा। विद्यालयहरूमा प्राय बाल समूहहरू गठन भएका छन्, त्यसको अगाडि गएका छन्। अर्को स्काउट ट्रुपका पनि समितिहरू बनेर अगाडि गएको छ र विद्यालयमा मावि मावि, प्रावि प्रावि, निमावि निमाविको प्रव्यवस्थापन भनेर पनि हामीले काम अगाडि सारेका छौँ। केही 8-10 वटा विद्यालयमा बाँकी छ, अरूमा भइसक्यो। तेस्रो के छ भने, सिद्धेपछि भन्नु होला के छ भने, तेस्रो के छ भने हामीले विद्यालयमा शिक्षक अभिभावक विद्यार्थीसँग पनि शिक्षा कार्यक्रम गऱ्यौँ, शिक्षक अभिभावकसँग पनि शिक्षा कार्यक्रम गऱ्यौँ, सरोकारवाला निकाय राखेर पनि गऱ्यौँ र शिक्षामा विज्ञ मान्छेहरू ल्याएर पनि त्यो ठाउँमा शिक्षा क्षेत्रमा कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा अगाडि बढायौँ।
विद्यार्थीहरूले शिक्षण क्षेत्रबाटै उपप्रमुख बन्नुभएका ईश्वरी बस्नेतलाई पनि तपाईँले शिक्षा क्षेत्रको विकासको लागि के गर्नुभयो, अब के योजना छ भन्दै प्रश्न गरे। सामाजिक क्षेत्रको पृष्ठभूमिबाट आउनुभएका एमाले उपसचिव मिलन कुमार घिसिङलाई समेत विदेशबाट युवाहरूले पठाएको रेमिटान्सले देश चलाएर कतिन्जेल रमाउने भन्दै विद्यार्थीले प्रश्न गरे। अनेरा सोबिउ मन्थली नगरपालिका कमिटिका अध्यक्ष उत्सव केसीको अध्यक्षतामा भएको कार्यक्रममा सहभागीले उठाएको प्रश्नको जनप्रतिनिधि र राजनीतिक दलका नेताहरूले सकेसम्म जवाफ दिने प्रयास गर्नुभएको थियो। सहभागीलाई रामेछाप बारका अध्यक्ष बाल मनोपरामर्शकर्ता पाण्डव प्रसाईले बाल अधिकार र बाल मनोविज्ञानको बारेमा समेत जानकारी गराउनु भएको थियो।